सरकारले भन्सार दर घटाएपछि सुनको भाउ तोलामै १५,९०० रुपैयाँ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले सोमबार सुनको भाउ प्रति तोला १,५१,३०० रुपैयाँ निर्धारण गरेको छ। अघिल्लो दिन प्रति तोला १,६७,२०० रुपैयाँ थियो। सरकारले 10% भन्सार दर कायम गरेपछि सो अनुसार सोमबारदेखि मूल्य समायोजन गरिएको हो। महासंघका अध्यक्ष अर्जुन रसाइलीले भने, सरकारले सुनको भन्सार दरलाई 20बाट 10%मा झारेपछि सो दरको प्रभाव सोमबार नै परेको हो। भारतबाट सुन तस्करी भएर नेपालमा नआओस् भन्ने उद्देश्यले दर घटाउने निर्णय भएको हो। भन्सार विभागका महानिर्देशक हरिशरण पुडासैनीले भने, सरकारले बजेट मार्फत 15% रहेको भन्सार दर 20 पुर्याएको थियो। उता भारतमा भने पूर्ण बजेट आउँदा भन्सार दर घटेको थियो। त्यसले नेपालमा सुन महँगो र भारतमा सस्तो हुन पुगेको थियो। यसले बजारमा तस्करीको सुन आएको आशंका गरिएको छ। औपचारिक प्रणालीबाट आउने सुनको परिमाणमा भारी गिरावट देखिएको छ।